दुर्घटना जोखिम क्षेत्र अरे। ओहो, भर्खरै पानी परेको थियो, जोस दामी नै देखिरहेछ है मौसम चाहिँ। ओके, सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome back to my new day new vlog. अनि त्यसपछि आज चाहिँ अब दादाले राइड गरेको थिएन है, घरमा काम थियो, अनि त्यही भएर पर्सनल कामहरू हुन्छ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ राइड गरेको थिएन। बट हामीले भनेको थियौँ कि म बाहिर निस्किने बित्तिकै मोटो भ्लग गरौँला भनेर। इनड्राइभको लोगो कहाँबाट आयो फेरि, अहिले फेरि इनड्राइभको त्यो गऱ्यो भनेर आउला नि फेरि। आजकल त प्रमोसन हाने जस्तो हुँदो रहेछ यार, मैले त भ्लग हानेको प्रमोसन हाने जस्तो हुँदो रहेछ क्या, त्यस्तो नि हुँदो रहेछ। अनि त्यही हो, अब एकछिन यसो राइडतिर निस्केको छु म डुल्नलाई चाहिँ होइन। अब यसो चट्ट लाएर कता कता डुलिन्छ, मसँग हेर्नु होला। तर क्या दामी छ है मौसम चाहिँ, आमा। तर के अरे यस्तो बेलामा चाहिँ नचिने ठाउँमा हुनुपर्छ क्या। अब यो त म यो बाटो त हिँडेर हुन्छु होइन, त्यही भएर खासै स्पेसल लागेको छैन। तर नयाँ ठाउँमा जानु पायो भए चाहिँ त्यहीँ त जाँदैछौँ रे होइन। ल ल, अहिले एकछिन भेट्छु पन्ध्र। के हो यार, कस्तो मिठो कुरा भनिरहेको छ, जहिले मिठो कुरा कस्तो थ्याट, यो भोइस मोडमा राख्नै नहुने यार। जहिले केही मिठो कुरा भन्दाखेरि ल्याम्मै लाएर त्यो भोइस एक्टिभ भइदिन्छ, अनि त्यसपछि ट्याक्कै लाएर पज भइदिन्छ। ओहो, मैले फ्युल अप गर्नुपर्छ यार साँच्चै, अहिले पो सम्झिरहेको। ल म एकैछिन ल फ्युल अप गर्छु। तेलको भाउ त अझै पनि त्यही रहेछ यार, थेट। ल हाम्रो फुल भ्लग हेर्ने केटाहरूले त म किन बिजी भएको भनेर थाहा पाइसक्नुभयो होला होइन। अनि अहिले पानी परिरहेको छ, थाहा छ है सबैजनालाई। यो टाइममा चाहिँ होइन, जो जसले पनि अब तपाईँहरूको याङ्गो, इनड्राइभ, अब तपाईँहरूको के के छ राइड सेयर एपहरू, अनि त्यसपछि अफलाइन त सकेसम्म नगर केटा हो होइन। तर बट जो जसले गर्नुहुन्छ बाइकमा होइन, उहाँहरू सबैजनालाई चाहिँ तपाईँहरूको रेस्पेक्ट छ क्या केटा। अब किन भन्दाखेरि मलाई थाहा छ नि त होइन, कस्तो हुन्छ के हुन्छ, हाँसेर भनेको होइन नि, फेरि मैले हाँसेर भनेको होइन। अहिले म हल्का अर्कै के अरे सिचुएसनमा छु, अर्कै अरू नै कुरामा अलिकति बिजी भइरहेको छु नि त, अनि त्यही भएर मात्र पनि केटाहरूको व्यथा अनि देखाउन सकेको छैन होइन। ओके एभ्रिवान, स्मल अपडेट है। अब आजको र भोलिको भ्लग कन्ज्युम भएर आउने भयो होइन। ऊ उताबाट पानी आउँदैछ क्या। मेरो आज प्लान चाहिँ तपाईँहरूको तारेभिर घुम्न जाने थियो होइन, मैले तपाईँहरूलाई नभने मात्र थिएँ, एकैचोटि माथि गएर ऊ ल ल ल अर्को
ओइ छिटो भएको।
ल यार केटा पानी आएको देखिहाल्नु भयो त। Okay everyone, welcome back to my channel है। आज चाहिँ के भयो भन्दाखेरि पानी पर्यो, त्यसले गर्दाखेरि राइड हान्न पाएन। अब म फ्री फायरको नि गेम हाल्नु पर्ला जस्तो कि स्ट्रिम हानिदिउँ है, चट्ट लाएर। अब केटा पैसा अलिकति जोगाएर अनि अलिकति यसो सेटअपहरू किनेर स्ट्रिम पनि हान्नु पर्ला जस्तो। तर स्ट्रिम हान्दाखेरि फेरि बाहिर हाम्रो राइड सेयर गर्नु पाउँदैन, राइड सेयर गऱ्यो भने गरेन भने पैसै पाइँदैन। बिजोग त्यहाँनिर छ नि त फेरि।
छ नि त यस्तो। ओइ के गरे हो, साइलाइट पनि भोलि बाल्ने हो कि त? त्यस्तै हो केटा, के गर्नु अब। ल केटा एकछिन यसो अब राइटतिर चल्दिउँ होइन। अनि त्यसपछि अहिले चाहिँ अब कहाँ जाने भन्दाखेरि म सुन्दरजलतिर छु है। अब कहाँ जाने त, सुन्दरजलबाट नजिक कहाँनिर छ? सो नमस्कार सबैजनालाई, जो पनि सर्ट्सबाट आउनुभयो उहाँहरूलाई जानकारी दिन चाहन्छु कि आज हाम्रो सर्ट्सको उटपट्याङ बन्द भएको छ। बट जस्तो कि मैले भने हाम्रो च्यानल दुई कारणले गर्दा खोलेको हो। एक त अब यस्तो उटपट्याङ अरूहरूलाई देखाउनलाई, पब्लिक हुनलाई, अनि अर्को कुरा छ हाम्रो मेमोरिज। अब पब्लिक त भइयो, भाइरल पनि भइयो, ह्यान पनि भइयो, तर मलाई मतलब चाहिँ भएन। मलाई जस्ट मेमोरिजमै पछि ब्याकअप हान्यो, त्यही भएर चट्ट लाएर ल केटा मस्ती मजाक भनेर चलिरहन्छ होइन। अब अहिले चाहिँ यसो राइडमा त निस्किनु पऱ्यो नि त होइन, कुरा भने जस्तै हो। अब बुझे भइहाल्यो, नबुझ्नेलाई के भन्नु मैले। छु ल गीत सुन्छु अनि एकछिन यसो डुल्छु म त। ल केटा तपाईँहरूले पनि अब मसँगै मेरो लाइफस्टाइल इन्जोय गर्नु होला, त्यो मात्रै हो। आज पानी परेर सबतिर बिजोग छ फेरि। आमामामा। ल यहाँनिर चाहिँ एकछिन हाम्रो काली कुद्छ अब ल, तर अँध्यारोमा केही देखाएको छैन, खाल्टामा मऱ्यो भने थाहा छैन फेरि। कस कल आयो तपाईँहरूलाई के मदेखि माया लाग्यो र भने? आमा के हो, मदेखि माया लाग्यो जस्तो तपाईँहरूलाई माया चाहिँ नलगाउनु होला, म राम्रो मान्छे चाहिँ होइन है भन्ने नै हो भने, नढाँटिकन भन्ने हो भने होइन। बस के अरे राम्रो बन्ने कोसिस गर्दैछु क्या म, त्यो मात्रै हो, अरू त्योभन्दा बढी के भन्नु। अनि एउटा कुरा चाहिँ सम्झेको बेलामा भनिदिइहालौँ होइन, हाम्रो कालीलाई चाहिँ धेरै धेरै thank you है। अब अरू बाइकहरू पनि आउँथ्यो नआउने होइन, तर मेरो कालो आएपछि नै हो क्या है। के अरे हजुरहरूले मलाई चिन्नु भएको चाहिँ अब त्यो पहिलाको त्यो च्यानलहरू पनि छ, म त्यो कुराहरू गर्दिनँ। जे होस् के अरे यसमा त अब जे होस् काली मान्छे भइदियो है कसम म यसो खुट्टा ढोक्थेँ क्या, अहिले पनि ढोक्छु नढोक्ने होइन होइन, बिहान बिहान। अय्या आमामा, पहिला यो बाटो पार गरौँ होइन, अनि त्यसपछि चाहिँ गफ गरौँ है त। ओहो मलाई लागिरहेको थियो क्या यहाँबाट चाहिँ। ल केटा मस्ती मजाक भनेर चलिरहन्छ होइन। कस्तो चिसो यार, थैट। आज पनि अफलाइन गइयो यार। अफलाइन बानी के अरे जानी बानी लागेपछि त फेरि गइँदो रहेछ अफलाइन हो। थैट। कस्तो डर लागेको यार मलाई। अय्या यस्तो बाटो छ नि यो त। यो कहाँको बाटो भन्दाखेरि होइन, चाउको तलको बाटो हो क्या। थैट। Okay, so hey everyone, welcome back to the vlog होइन। चट्ट लाएर अहिले टाइम कुराउनुहुन्छ भने चाहिँ 9:57 भएको छ। अहिले चाहिँ अब हाम्रो भिडियो भ्लग चट्ट लाएर इन्ड हुने भएको अवस्था अरे होइन। अब एक दुईवटा कुरा गरौँ है। यताबाट जाउँ पहिला, अहिले लङ बाटो छिरियो। तपाईँहरूलाई होइन मेरो लाइफ बारे के मनपर्छ? मलाई चाहिँ मेरो मोटो भ्लग मनपर्छ है। अनि त्यसपछि त्यही भएर त्यही मेमोरिजको हिसाबले अनि त्यसपछि त्यही सेयर गर्दैछु होइन, त्यही मात्रै हो। अनि त्यसपछि अहिले चाहिँ अब हाम्रो के अरे भोलि हुन्छ राइड, सायद बिहानतिर निस्किन्छ कि कतिखेर निस्किन्छ त्यो थाहा भएन होइन। किन भन्दाखेरि चट्ट लाएर सब ल्यास्याङ फ्यास्याङ भएको सब घास्याङ घास्याङ गर्नु पऱ्यो नि त होइन, त्यो पनि हुनु पऱ्यो। एउटा गाडी बल्ल देखियो यार, आमामा म त हडताल चलेछ क्या भन्ठा। अघि त्यो हल्का उटपटाङ गरेको थिएँ, त्यो भिडियोमा आउँछ होला सायद है, त्यो के अरे बाइक कुदा क्या, त्यसमा चाहिँ माइन्ड नगर्नु ल, किन भन्दाखेरि मलाई त्यो ट्र्याक थाहा थियो क्या, अनि त्यही भएर मात्रै पनि हो। अब फेरि ए ले यस्तो गऱ्यो उस्तो गऱ्यो चाहिँ नभन्नु न होइन, हल्का यसो सेयर गरिदिउँ न भनेर मात्रै हो। ल यार केटा हो, मस्ती मजाक गर्दा गर्दै घरतिर चाहिँ आइपुग्यो है। अब भोक लाग्न थालिसक्यो। म चाहिँ अब अहिलेलाई चाहिँ म घर गएँ, अनि त्यसपछि आजको र भोलि अब कति बेलासम्मको भिडियो गर्छ थाहा भएन मलाई। अहिले चाहिँ मैले कस्तो गरिरहेको छु भन्दाखेरि जति बेलासम्म गरिरहेको छु अनि त्यहीँबाट के अरे इन्ड गरिदिन्छु होइन, अनि फेरि त्यहीँबाट अनि अर्को भ्लग स्टार्ट गर्ने हो क्या, त्यो गरेर गरिरहेको छु मैले। त्योभन्दा बढी चाहिँ म बोल्दिनँ। मास्क पनि सब भिजेर आज पानीले कस्तो तनाव गरिदियो यार, थेट यसका बादे। ल अहिले चाहिँ सबैलाई अब घरनिर आइपुग्यो, bye bye.
The next day.
अहिले पो थाहा पाइरहेको, गोप्रोमा त चार्ज पनि धेरै रहन्छ। ओ यो ज्याकेट त कस्तो भएछ आम्मा, अहिले पो देखिरहेको यार, ओ क्या फुलिरहेको रहेछ यो ज्याकेट, खतरा फुलिदिन्छ क्या। ल वास गरौँ पहिला, अनि ब्याट्री पनि ल्याउनु बिर्सेछ। यस्तो त छ भ्लगर रे माटन तैट जिस्का मात्रै केटा, म के अरे राइड मैले जाने होइन क्या, त्यही भएर एक दुई राइड हान्छ अनि घरै जाने हो क्या। सो ल यार केटा, दादा चाहिँ अहिले जोरपाटी ओह्रालोतिर छ है। अब चट्ट लगाएर कालीलाई बाइक वास हान्ने फर्स्टमा चाहिँ, अनि त्यसपछि उटपट्याङ गर्न थाल्नुपर्छ बल्ल त। ल केटा, बाइक अलिअलि यसो वास गरियो होइन, पानी सानी मात्र हानेको हो। अब पानी पर्न आँटिरहेछ यार, आजको उटपट्याङ पनि यस्तो यस्तै हुने भयो। ल यार केटा, एउटा ग्वार्खोको राइड चाहिँ उठ्यो हामीलाई है। अब चट्ट लाएर राइड हानिदिउँ, चुबो लाएर राइड हानिदिउँ। पानी पर्न आँटेर छ, के हुँदो रहेछ आजको दिन, कस्तो हुँदो रहेछ। थैट मान्छे त यहीँ हुनुहुन्छ जस्तो लाग्यो मलाई। जिम त यही हो नि होइन र? यहाँ एउटा के अरे जिम सेन्टरको लोकेसन दिनुभएको थियो क्या, अनि त्यही भएर मलाई।
हजुर हजुर, मलाई पनि तपाईँ नै हो जस्तो लागिरहेको थियो, नभन्दै हुनुहुँदो रहेछ। भयो?
ए भयो।
खतरा हाँस्नुभयो त, खतरा हाँस्नुभयो त, खतरा हाँस्नुभयो त भने।
हजुर बुझिनँ। ए होइन, उता दिदीलाई हेरेर।
ए ल चल्दैम केटा तैट। ल केटा हामी ग्वार्कोको फ्लाइओभरमा त आइपुग्यो। अब यहाँनिर आर्टहरू गऱ्यो भने चाहिँ दामी देखिन्छ। यहाँनिर केही बनाउनु पर्ने क्या चित्रहरू है, अनि चाहिँ दामी देखिन्थ्यो त।
अँ
त्यत्तिकै त कस्तो न कस्तो कस्तो देखियो क्या तैट।
बनाउँछ कि नयाँ सरकारले भनेको, त्यही नि नयाँ सरकारले डुबाउँछ जस्तो छ।
अँ नयाँ सरकार है, नयाँ सरकार नेपाल आमा
नयाँ सरकारको ओभर कन्फिडेन्टले गर्दा
है। ओभर कन्फिडेन्ट त के भन्नु, अब उनीहरूलाई पनि अब भर्खर भर्खर हातमा परेको छ, उनीहरूलाई पनि यसो चलाउनलाई अब सिक्नु पर्यो नि।
त्यो त हो, अलि अलि हतार गरे, अलि अलि एक डेढ महिना त्यस्तै अब सबुत एकट्ठा गरेर गरे भए अलिकति केही हुन्न थियो।
अलि हतार गरे है। है
जे जस्तो भए नि केपी ओलीहरू भनेको त उनीहरूले घुस खायो होला, तर एकदमै डेन्जर हो मान्छे हो नि तिनीहरू चाहिँ।
सिधै हो।
हजुर यतै हो नि,
ए डेन्जर त डेन्जर मान्छे
डेन्जर हो नि तिनीहरू। अब हामीभन्दा उनीहरू कति बुढापाका हरेक सबै थाहा भएको मान्छे।
है। ल यो कुरा सबैले बुझौँ।
हेर्नुहोस् त।
हस्, thank you. हुन्छ हस्। ल केटा यो राइड पनि कम्प्लिट भयो है। हाम्रो म्याम चाहिँ अलि जे होस् के अरे पोलिटिक्सहरू बुझेको मान्छे हुनुहुँदो रहेछ क्या। अब यस्तो पोलिटिक्सहरू बुझेको मान्छेले जे होस् भन्ने कुराहरू हल्का अब म सबै राइट रङ त थाहा छैन होइन, किन भन्दाखेरि केटा म त्यो अलिकति त्यो थाहा नभएको मान्छे जे होस् भनिदिउँ न राम्रै कुरा गर्नुभयो भनेर, त्योभन्दा त बढी के भन्नु होइन। तैट यो ब्याग खोल्दैछु क्या म यहाँ घाँटीमा लगाएको, तैट बल्ल खोलिदियो। ल अर्को राइडमा भेट्छु अब। म यहाँ लोकेसनमा त आइपुगेँ। ल केटा त्यो अलिकति मनमा राखेको कुरा थियो भनिदिइहालेँ मैले होइन। मैले देखिरहेको छु क्या सोसियल मिडियातिर के चलिरहेको छ भनेर, के अरे भ्युजको लागि हेनतेनको लागि मान्छेहरूले होइन के अरे कहिले कुन एपको बारेमा कहिले नराम्रो भन्ने, कहिले कुन एपको बारेमा नराम्रो भन्ने, अँ त्यस्तो होइन क्या। तपाईँहरूलाई अब के अरे एप राम्रो लाग्छ त लाग्छ र त चलाउनुहुन्छ नि होइन, नत्र चलाउनुहुन्न। अब के अरे हाम्रो पब्लिक प्यासेन्जरहरूलाई पनि सस्तै चाहिने हो नढाँटिकन भन्दाखेरि होइन, त्यही भएर पनि युज भइरहेछ। यहाँको यो पार्टनर, हेलो कता हुनुहुन्छ दिदी? कता हुनुहुन्छ? कता हुनुहुन्छ तपाईँ? बाहिर मेन बाटोमा चाहिँ हुनुहुन्छ क्या? म त भित्र छिरेँ नि त। अनि कुन कलरको लुगा लाउनु भएछ? त्यही त कुन कलरको लुगा लाउनु भएछ? हजुर हो तपाईँ हो? ल यो कुराहरू भने पछि गरौँला होइन। अब यस्तो हो क्या, तपाईँहरूलाई त्यो एक दुईवटा कुराहरू भन्नुपर्ने छ। म अहिले अर्कै धुनमा अल्झिरहेको छु होइन, मेरो प्रिय भ्युवर्सहरूलाई थाहा छैन।
म पनि उता
बालुवाखानी बस्नु बस्नु। अब अहिले यो राइडमा पनि तपाईँहरूको 200 समथिङ आएछ होइन।
राम्रोसँग।
हुन्छ हुन्छ।
ए झन् गुन्डाको घुँडाको बिरामी फेरि घुँडा खुस्केर फेरि भइसक्यो।
ए भयो दिदी। अब यो राइडमा पनि तपाईँहरूको हामीलाई 11 किलोमिटर समथिङको 206 रुपियाँ आएछ होइन। अब यस्तै हो, मैले डिमान्ड गरेको अनुसार पनि तपाईँहरूको किलोमिटरको 27-28 रुपिस हुनु पऱ्यो होइन। मलाई अरू त्यो यो एप चलाऊ त्यो एप चलाऊ म त भएन, यो एप प्रमोसन हान त्यो एप प्रमोसन हान मतलब भएन होइन। केटा हो, सबले आफ्नो खाने हो, आफ्नो गर्ने हो, नराम्रो नगराओ। अनि त्यसपछि यो इन्सुरेन्सको यो राइड सेयरको सबै कुराहरू भएर के अरे सबै कुराहरू दाजुभाइ भएर मिलाउनु पर्छ। अहिलेलाई चाहिँ अब दादा हल्का बिजी छ, त्यही भएर आउनु पाएको होइन।
हजुर।
बिस्तारै बिस्तारै कामहरू राम्रो गरेर जाला।
ए अँ
हामीलाई त जो आए पनि राम्रो चाहिँ सबैलाई सहज सहज राम्रो तरिकाले चाहिँ जसले नि कानुन सबैलाई बराबर हुनुपर्छ र सबैलाई सहज तरिकाले बाँच्न पाउने अधिकार चाहिँ हुनुपर्छ भन्ने कुरा हो।
हो हो, सबभन्दा ठुलो चाहिँ त्यही हो, मैले पनि त्यही भन्ने हो। अब हामीले भनेर अब त्यो उस यस्तो उस्तो त हुने होइन होइन, त्यही पनि।
अब हामी त राजा निकालेको पनि हेऱ्यौँ देख्यौँ, भुइँचालोमा कति दुःख पायौँ होइन, नाका बन्द भएर त्यो पनि देख्यौँ। अब आन्दोलनको समय कस्तो भएको थियो गणतन्त्रको त्यो पनि देख्यौँ होइन, भएको जति त सबै देखिसक्यो नि।
हजुर। अनि
त्यो बेलाको समयमा सरकारले चाहेको भए के गर्न सक्थ्यो, त्यो नगरेको पनि त देख्यौँ नि त। त्यही भएर अब चाहिँ परिवर्तन भयो भने अब हाम्रो छोराछोरीहरू विदेश जान पर्दैन थियो कि, विदेशमा भएको श्रीमानहरू नेपालमा आएर केही रोजगार गर्न पाए झनै राम्रो हुन्थ्यो होइन।
है।
अब म पनि एउटा बिजनेसै गर्छु सानो भए पनि होइन, मेरै बिजनेस पनि त राम्रै तरिकाले गर्न पाएदेखि होइन, मैले नि त कर तिरिराखेकै हुन्छ होइन, त्यही करको पनि त कहाँ सदुपयोग हुन्छ।
हजुर। अँ
हामीले भनेको टाइममा अब पसल खोल्ने चलाउने राम्रो सुविधा तरिकाले होइन, सबै कुरामा सहज भइदिएदेखि भन्ने त नि। काम त जसरी नै हामी काम गरेरै खाने मान्छे हो, हामीलाई त्यसको उनै भएन।
अँ दिदी।
अनि कुनै कर कार्यालय जाँदा लाइन बसेर बस्नु नपरोस् कि, सकभर अनलाइनबाटै होस् कि त्यो कामहरू चाहिँ। जस्तो अहिले खानेपानीको बिजुलीको बिल तिर्न पहिला कति लाइन बस्न जानु पर्थ्यो होइन, उहीँ जानु पर्थ्यो, अहिले त्यो छैन नि त, अनलाइन सिस्टम ल्याइदियो।
हजुर।
अब कर तिर्नेहरू पनि सबै त्यस्तो गर्नु पऱ्यो कि अनलाइन सिस्टमले।
है।
हामीले कर तिर्नेहरू अब वडा कार्यालयमा तिर्नु पर्यो होइन, महानगरमा तिर्नुपर्छ, कर कार्यालयमा तिर्ने करहरूको पनि बरु सकभर अनलाइन सिस्टम गऱ्यो भने धेरै राम्रो हुन्छ कि। सरकारी कार्यालयहरूको कामहरू अनलाइन सिस्टम गरिदियो भनेदेखि चाहिँ पैसा पनि चुहाव भएन, मान्छेको समय पनि बचत भयो, त्यो समयमा मान्छेले अर्को काम गर्न पाइन्छ कि।
अँ, दिदीले त एक वर्डमा बुझाइदिनु भयो। अब नढाँटिकन भन्दाखेरि दिदी, अब तपाईँले त्यो बाहिरको कुरा गर्नुभयो नि, त्यो बाहिरको कुरा चाहिँ अब अलि नेपाल अलि डाउन नै गइसक्यो नि त।
हजुर, हो
अब तपाईँको अब कति दाइहरूले त यो त रेमिन्सले चलेको देश ह्यान त्यान भन्छन् नि त। अब हुन पनि हो, हाम्रो दाइहरूले पैसा नपठाएर नै त अब आएर त चलेर हो नि।
हो हो
अब यसलाई चाहिँ अलिकति चेन्ज हुनलाई अलिक टाइम लाग्ला। अब सानो सानोतिनो कुरा सानोतिनो कुराबाट सुरुवात हुँदै जाओस् न होइन, त्यही मात्रै हो।
हो, सानो कुराबाट नै पछि ठुलो सुरुवात हुने हो नि त।
तर दिदीले एक पोइन्ट नै बुझाइदिनु भयो क्या, के के गर्नु मिल्छ भनेर।
सानो हामी त अब धेरै कुरा भोगिसक्यौँ बाबु।
अँ
तिमी जत्रै हो, तिमी कति वर्ष पुग्यौ?
हजुर, म 23।
कति वर्ष पुग्यौ? हजुर?
23।
अनि मेरो छोरा 25 वर्षको छ। अनि
हो र?
25 इयर्सको मेरो छोरा छ, इलेक्ट्रिक अफिसमा काम गर्छ ऊ।
ए, अब हामीले एक्सपेक्ट गर्ने चाहिँ त्यही हो होइन, अब नयाँ सरकारबाट।
तर हामीले धेरै नबुझेको कुराहरू बाबुले पनि बुझाउँछ, यस्तो होइन मम्मी, यस्तो गरेर जानुपर्छ भनेर।
अँ
छोराछोरीको कुराहरू पनि बाबुआमाले सही कुरामा त मान्नुपर्छ कि।
अँ, हाम्रो जेन्जी केटाहरू पनि राम्रो छन् नि।
त्यो ढुङ्गे युगको जस्तो एकरो लेडे ढेकी भएर बस्नु हुँदैन क्या अहिलेको समयमा।
हजुर, त्यो त हो।
त्यसरी बस्यो भने छोराछोरीदेखि टाढा भएर बस्नुपर्छ क्या बाबुआमा पनि, हो कि होइन भन्नु त?
हजुर।
अहिलेको जेनेरेसनलाई पनि आफूले बुझ्दै र सिक्दै चाहिँ जानुपर्छ क्या।
ए,
अब हामी त पढ्न पाएनौँ, त्यो बेलामा हामीलाई पढाइदिने बाबुआमाको त्यति राम्रो सोच विचारै थिएन, पढ्नै पाएन।
क्रिएटिभ मोटो भ्लग अगाडि छ नि यार।
अनि ए तिमीहरू चिठी लेख्न जानु, पढ्न जानिहाल्यौ, यति भए पुगिहाल्थ्यो नि भन्थ्यो।
क्रिएटिभ मोटो भ्लग आमा।
मेरो बाबुआमा अझै हुनुहुन्छ त्यसो भन्ने। अनि हामी त कति चाहना गर्दा पनि पढ्न पाएन कि।
ऐया।
अनि म त मेरो छोरालाई त जति पढ्छौ पढ है बाबु भन्छु, पढ्दैन, के गर्नु, आफू नपढेपछि त्यस्तो लाग्दो रहेछ कि।
अँ,
ऊ यही अगाडि रोकिदिनु नि, त्यहाँ बोलाउँछु।
यतै ल, सिधै माथि टेकेर झरे नि हुन्छ, दिदीलाई सजिलो हुन्छ। ल केटा हो, यो राइड पनि कम्प्लिट। पानी पर्न आँट्यो ह्यात।
पानी पऱ्यो हो र।
एकैछिन ल। 10, 10, 20। ल हुन्छ।
हस् धन्यवाद। ए हस् thank you हुन्छ। ल एउटा ह्याम्स हस्पिटलको राइड आएको रहेछ यार। ल यार केटा, यो राइड पनि कम्प्लिट भयो है। अहिले चाहिँ म यता बालाखानी चोकतिर छु, अब फेरि अर्को राइड आएको छ, त्यतातिर जाउँ यार। त्यही ओइ बालाखानी मन्दिरमा त पूजा पो चलिरहेको छ त यार। ए वर्तमान रे वर्तमान, वर्तमान रे वर्तमान, व्रतबन्ध, वर्तमान भन्न आउँछ अरे। हामी छिटो छिटोमा चाहिँ वर्तमान भनिदिन्छ त, यो भाइको वर्तमान रहेछ भन्दा व्रतबन्ध भन्छ क्या, त्यही हो त्यही। Okay so hey everyone, welcome back to the vlog है। फर्स्टमा चाहिँ 1 मिनट साइलेन्स छ है त। सो आज चाहिँ मेरो मामाहरूको हजुरआमा चाहिँ बित्नु भएको छ है। मैले पनि भर्खरै थाहा पाएको हो। अब नाति हल्का अब त्यस्तै त्यस्तै उटपट्याङ छ भनौँ न, जे भए पनि धेरै मलाई माया दिनुभयो। अनि त्यसपछि मलाई जन्माउनमा पनि हात छ हजुरको है, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद हजुरलाई। हजुरको तिन माना घिउ चोरेर खाएको चाहिँ म कहिले पनि बिर्सिन्न है।